आजको वचनको विषय छ कठिन परिस्थितिमा पनि सकारात्मक रहनु। To remain positive in difficult situations. परिस्थिति हाम्रो जीवनमा उतार चढाउहरू आउँछन्, कहिले राम्रो कहिले नराम्रो, कहिले हामी स्वस्थ हुन्छौँ, कहिले हामी बिमारी हुन्छौँ, कहिले हाम्रोमा पैसा हुन्छ कहिले हुँदैन, कहिले हामी भनौँ न परीक्षामा हुन्छौँ, कहिले एकदम राम्रो हुन्छौँ, होइन। तर आज हामीले हेर्नुपर्ने कुरो चाहिँ के भने कठिन परिस्थितिमा पनि हामी कसरी चाहिँ सकारात्मक रहनु, अथवा बाइबलबाट हामी उदाहरणलाई पनि हामी हेर्नेछौँ कसरी उनीहरू सकारात्मक थिए भन्ने कुरो नि हुन्छ। कठिन परिस्थितिमा पनि सकारात्मक रहनु। त्यहाँ हामी मानिसहरूलाई पनि हेर्नेछौँ जसले चाहिँ हुन्छ कठिन परिस्थितिमा सकारात्मक रहनु, to remain positive in difficult situations. पहिलो कुरा हामी हेर्नेछौँ युसुफलाई, जो मिश्र देशमा थिए। जोसेफ इन इजिप्ट। उत्पत्ति 50:20 हामी हेऱ्यौँ भने जो जेनेसिस च्याप्टर 50 वर्स 20, तर तिमीहरूले चाहिँ मेरो विरोधमा खराबी गर्ने विचार गर्यौ, तर यसैमा परमेश्वरले भलाइ गर्ने विचार गर्नुभयो। आमेन। आज भइरहेको कुरालाई पुरा गर्नलाई, अर्थात् धेरै मानिसहरूको प्राण बचाउनलाई, इङ्ग्लिसमा पनि पढ्दैछु म, you indeed intended to harm me, but God intended it for good to accomplish what is now being done, the saving of many lives. हामी जान्दछौँ यो कुन चाहिँ सन्दर्भमा भनिएको छ। जब याकुब अनि उहाँका अरू अन्य छोराहरू बसेको ठाउँमा जब अकाल आयो, अनिकाल पर्यो, अनि त्यो खाना चाहिँ मिश्र देशमा छ अरे भनेर खोज्दै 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 त्यो ठाउँमा आए उसका दाजुहरू भाइहरू, होइन, दाजुहरू प्राय। अनि हामी के देख्छौँ भने यहाँ यस समय चाहिँ मिश्र देशमा युसुफले धेरै कष्ट सहेर ऊ एउटा प्राइम मिनिस्टरको पोस्टमा अथवा नेक्स्ट टु फरो, फिरोनको भनौँ न अर्को पोस्टमा चाहिँ ऊ छ। यो व्यक्ति यस्तो खाले व्यक्ति हामीलाई एकदम यो क्यारेक्टर साह्रै मनपर्छ युसुफको। दाजुभाइले उसलाई मार्नलाई के गरे, मार्ने खोजे। एकजनाले भन्यो होइन नि यसलाई यसो गरौँ न, नमारौँ, यसलाई हामी खाडलमा हालिदिउँ, खाडलमा हालिदिउँ। बाउलाई गएर उसलाई खुनै खुन चोबेको लुगा देखाएर भन्यो उसलाई त ऊ मर्यो भनेर भन्छ। त्यहाँबाट फेरि के हुन्छ, फेरि के गर्छ, उसलाई बेचिन्छ, एउटा व्यापारीले उसलाई किन्छ अनि ऊ पोटिफरको घरमा पुग्छ। त्यहाँ पनि उसले धेरै कष्ट सहेर ऊ जेलमा जान्छ। हेर्नुहोस् है, कष्ट कष्ट कष्ट, दुःखै दुःख, दुःखै दुःख झेल्दै युसुफ मिश्र देशमा पुग्यो। किनभने यहाँ भन्दैको छ, यहाँ लेखेको छ, दास बनाएर ऊ बेचियो, गलत आरोपमा कारागारमा राखियो। त्यसको बावजुद युसुफले विश्वास कायम राख्यो। हेर्नुहोस् है, he was positive, हिम्मत हारेन भनेको, हिम्मत हारेन र आफ्नो पीडामा परमेश्वरको उद्देश्यलाई के गर्यो उसले देख्यो। हेर्नुहोस्, हामी के गर्छौँ कष्ट दुःखमा चाहिँ हामी सकारात्मक हुँदैनौँ, पोजिटिभ हुँदैनौँ। हामी के सोच्छौँ भने के भयो मलाई, किन यस्तो भयो, परमेश्वर मदेखि टाढो भयो, म परमेश्वरदेखि टाढो भएँ, अनि धेरै कारणहरू हामी खोज्न थाल्छौँ। अनि के हुँदै जान्छौँ, हामी नेगेटिभ हुँदै जान्छौँ, सकारात्मक होइन तर विरुद्ध र विपरीत हुँदै जान्छौँ।
तर यहाँ मिश्र देशमा हामीले हेऱ्यौँ भने युसुफ त्यस्तो छैन। उनले आफ्नो दाजुभाइले जब खाद्य खोज्दै अथवा खाना खोज्दै भोजन खोज्दै आउँदाखेरि उसले चिन्छ अनि उसले भन्छ, चिनेपछि चाहिँ उसले भन्छ, तिमीहरूले चाहिँ मेरो विरोधमा खराबी गर्ने विचार गर्यो। आफ्नै भाइलाई मार्ने, आफ्नै भाइलाई बेच्ने, खराबी विचार गर्यो। युसुफको विरुद्ध उसको भाइहरू पनि भनौँ न विरुद्धमा आए, नराम्रो विचार लिएर आए। अघि आफ्नै भाइलाई बेचिदियो, आफ्नै भाइलाई मार्ने षड्यन्त्रमा बाउलाई भन्यो। तर के देख्छौँ, तर यसैमा परमेश्वरले हेर्नुहोस् है, खराबीको समयमा पनि परमेश्वरले त्यसलाई भलाइ गर्ने विचार गर्नुभयो। हेर्नुहोस् है, जब खराबी हुन्छ नि, कसैले तपाईँलाई खराबी गर्दै होला, तपाईँलाई बदनामी गर्ने कोसिस गर्दै होला, तपाईँको विरुद्धमा बोल्दै होला, तपाईँसँग खेलवाड गर्दै होला, हो कि? तर याद गर्नुहोस्, त्यस्तो समयमा मान्छेले छोडे तापनि, तपाईँको आफन्तले छोडे तापनि, तपाईँको प्रियले छोडे तापनि परमेश्वरले छोड्नुहुन्न। दाजुभाइले उसलाई छोड्यो, तर यहाँ हामी के गर्छौँ, युसुफमाथि त परमेश्वरको दृष्टिकोण थियो। त्यही कारणले उसले भन्दैछ यहाँ, उसले ऊ पोजिटिभ भएर बोल्दैछ, हेर्नुहोस् है, तर तिमीहरूले चाहिँ मेरो विरोधमा खराबी गर्ने विचार गर्यौ, तर यसैमा परमेश्वरले भलाइ गर्ने विचार गर्नुभयो। परमेश्वरले के गर्नुभयो? खराबी होइन, तर खराबीबाट भनौँ न भलाइ उत्पन्न गर्ने परमेश्वरले इच्छा गर्नुभयो। आमेन। God is always positive about you. परमेश्वर सधैँ नै तपाईँको निम्ति परमेश्वर सकारात्मक हुनुहुन्छ। परमेश्वरले तपाईँलाई कहिले पनि बुराई दृष्टिकोणले हेर्नुहुन्न, नराम्रो दृष्टिकोणले हेर्नुहुन्न। परमेश्वरले तपाईँलाई सधैँ नै भनौँ पोजिटिभ हेर्नुहुन्छ। तपाईँ कस्तै परिस्थिति भएर जाँदै गए तापनि परमेश्वर त्यसलाई God can convert, God can transform. परमेश्वरले त्यसलाई परिवर्तन गर्न सक्नुहुन्छ। परिस्थितिलाई परमेश्वरले परिवर्तन गर्न सक्नुहुन्छ। बिमारी हुँदै हुनुहुन्छ भने तपाईँलाई परमेश्वर निको पार्न सक्नुहुन्छ। परमेश्वरले तपाईँ खराबी हुँदैछ भने तपाईँलाई अच्छाइ अथवा असल कुरा हुँदै जान्छ। तपाईँ परीक्षामा हुँदै जान्छ, परीक्षाबाट परमेश्वरले एउटा नयाँ काम गर्दै हुनुहुन्छ। हामीले यो कुरो कहिले पनि बिर्सिनु हुँदैन। तर यसैमा परमेश्वरले भलाइ गर्ने विचार गर्नुभयो। मान्छेले जे विचार गरे तापनि परमेश्वरले तपाईँको विचार, तपाईँको निम्ति के विचार गर्दैन त्यो चाहिँ वास्तविकता हो। That is the reality. आज भइरहेको यो कुरा पुरा गर्नलाई, अर्थात् धेरै मानिसहरूको प्राण बचाउनलाई। अब उसले के देख्यो भने उसको दाजुभाइले त यो प्राइम मिनिस्टर बनिन्छ, यो त ठुलो मान्छे बनिन्छ भनेर सोचेको त थिएन नि त। तर उसले के भन्यो, मलाई यही दिनको निम्ति परमेश्वरले मलाई यहाँ ल्याउनु भएको थियो कि तिमीहरूको प्राणलाई बचाउन सकौँ, म अनिकालको समयमा तिमीहरूलाई म जीवन दिन सकौँ, तिमीहरूलाई बचाउन सकौँ, तिमीहरूलाई खाद्य पदार्थ दिन सकौँ भन्ने कुरो उसले यहाँ राख्दैछ प्रियहरू। र जोसेफ वाज भेरी पोजिटिभ, सकारात्मक थियो। उसको दाजुभाइ उसको विरुद्धमा भए तापनि अघि, तर ऊ चाहिँ सकारात्मक थियो प्रियहरू। र परमेश्वरले जे तपाईँको निम्ति सोच्दै हुनुहुन्छ त्यो चाहिँ वास्तविकता हो। आमेन। यो कुरो हामीले बुझ्न पर्छ। Being despised, sold in slavery and falsely imprisoned. हेर्नुहोस् त, एक त दासत्वमा गयो, उसलाई झुटा इल्जाम लगायो, जेलमा गयो, तर ऊ चाहिँ विश्वासयोग्य थियो नि त। He was faithful to God. परमेश्वरप्रति विश्वासयोग्य हुनु चाहिँ आवश्यक छ प्रियहरू। परिस्थितिलाई देखेर परिस्थितिलाई तपाईँले केन्द्रित गर्नु हुँदैन, परिस्थितिलाई तपाईँले बेसी ध्यान दिनु हुँदैन। त्यो परिस्थितिबाट परमेश्वरले के चाहिँ गर्न चाहँदै हुनुहुन्छ हेर्नुहोस् त। खराबीबाट परमेश्वरले के गर्नुभयो भने यहाँ भलाइ। र यहाँ यो कुरो हामीले देख्दैछौँ प्रियहरू। र यो एकदमै राम्रो कुरो हामीले बुझ्न पर्ने कुरो हो। इङ्ग्लिसमा यस्तो लेखेको छ 15, you intended to me harm me, intended to harm me, but God intended it for good accomplish what is now being done, the saving of many lives. धेरैको पुरा बाउ भयो, उसको दाजु भयो, उसको सानो भाइ भयो, उसको परिवारहरूको के भयो, प्राण बचाउनलाई परमेश्वरले यो परिस्थिति क्रिएट गरेको। उसले खराबीलाई महत्त्व दिएन, तर भलाइलाई उसले महत्त्व दियो। उसको निम्ति खराबी के भयो त्यो उसले बिर्स्यो, तर वर्तमानमा परमेश्वरले के गर्दै हुनुहुन्छ त्यो कुरालाई उसले ध्यान दिएको छ प्रियहरू। वाह। दोस्रो हामी हेर्छौँ अयुबको धैर्यतालाई। हामी सबै जान्दछौँ अयुब कस्तो परीक्षामा परे। जब्स पर्सिभरेन्स भन्छ यसलाई। उसको धैर्यता, धीरज भन्ने कुरो नि कसरी चाहिँ उसले त्यो परीक्षालाई सहन सक्यो। गम्भीर परीक्षा र क्षति भएपछि के गर्यो अयुबले? आफ्नो विश्वास र सत्यनिष्ठा कायम राख्यो उसले। हेर्नुहोस् है, परीक्षा भइराख्यो, गम्भीर परीक्षा, यस्तो परीक्षा त्यो चाहिँ कसैलाई पनि नभएको होस्। आफ्नै 7 छोराहरू, 3 छोरी खतम, जति पनि ऊँट अघि भेडाहरू थिए, गधाहरू थिए, सब नष्ट भयो। उसको अनाजहरू सब नष्ट भयो। एक घन्टाभित्र नि अयुब उज देशको धनवान व्यक्ति, सबभन्दा धन, he was the richest man in the land of Uz, ऊ भिखारी भयो। त्यति मात्रै होइन, शरीरमा घावै घाव, चिलाउँछ उसको जिउ, शरीरबाट मासु कुन थाल्यो, गनाउँछ उसको शरीर, बुढीले छोडेर गयो, घर सबैले छोडेर गयो। हेर्नुहोस् त, साथीहरू उसलाई भनौँ न उत्साहित गर्न आएको साथीहरू पनि उसको विरुद्धमा बोलिरहेको छ। अयुब 1:20 अनि 21 पढ्नुभयो भने तपाईँलाई थाहा हुन्छ। तब अयुब उठे, आफ्नो अलाखा अथवा आफ्नो लुगा च्याते र आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरे। ध्यानसँग सुन्नुहोस्। र भने, मेरी आमाको गर्भबाट म नाङ्गै निस्केर आए र नाङ्गै म त्यहाँ फर्केर जानेछु। परमप्रभुले दिनुभयो र परमप्रभुले नै लैजानु भयो, परमप्रभुको नामको धन्य होस्। हेर्नुहोस् त, Naked I came from my mother's womb, I naked I will depart. The Lord gave and the Lord has taken away. May the name of the Lord be praised. हेर्नुहोस् त, सोच, विचार, अयुबको विचार के थियो, अयुबको विश्वास कस्तो थियो भन्ने कुरो नि। हामी चाहिँ परिस्थितिलाई ध्यान, परिस्थितिलाई महत्त्व दिएर परिस्थिति पर हामी जान्छौँ अनि हाम्रो सोचाइ पनि हामी सकारात्मक हामी सोच्दैनौँ। गलत विचार आउँछ, गलत बोली आउँछ, हामी विरुद्धमा जान्छौँ, परमेश्वरदेखि टाढो जान्छौँ, श्राप्न सर्वमा श्राप्छौँ हामी, अघि आफैलाई कोस्न थाल्छौँ हामी। हामी के देख्दछौँ भने त्यस्तो समयमा अयुब उठ्यो, आफ्नो लुगालाई च्यातेको छ, कपाल खौरेको छ, भुइँमा घोप्टो परेर के गर्यो? दण्डवत गरेको छ। He could worship God at this moment. यस्तो परिस्थितिमा अयुबले परमेश्वरलाई आराधना गर्न सकेको छ। अब यही अवस्थामा, यही परिस्थिति तपाईँ अनि म आफैलाई राखौँ न, हामी कसरी प्रतिक्रिया देखाउँछौँ होला? अयुबलाई हेर्नुहोस्, उसले के भन्यो? मेरी आमाको गर्भबाट नाङ्गै निस्केर आए र नाङ्गै म त्यहाँ फर्केर जानेछु। नाङ्गै आए, म नाङ्गै फर्केर। उसलाई यो this is reality. परमप्रभुले दिनुभयो, कसले दिनुहुन्छ? आज तपाईँलाई परमेश्वरले छोराछोरी दिएको होला, तपाईँलाई नोकरी दिएको होला, तपाईँलाई घर दिएको होला, तपाईँलाई आशिष दिएको होला। यो सब कुरो तपाईँले बुझ्नुपर्छ, परमप्रभुले दिनुभएको हो। अनि के भन्दैछ उसले? परमप्रभुले लैजानुभयो। यदि परमेश्वरले लग्यो भने पनि के गर्ने तपाईँ? अघि परमेश्वरले दिनु त दियो होला, आशिष दियो, सबै कुरो परमेश्वरले के गर्यो? लिएर गयो। अनि उसले के भन्छ? परमप्रभुको नामको के होस्? धन्य होस्। परमेश्वरको नामको के होस् अरे? धन्य होस्। यस्तो समयमा पनि उसले परमेश्वरलाई के भनेको छ? धन्यको भनेको छ। परमेश्वरको महिमा गरेको छ। उसले ऊ अवस्था कुन अवस्थामा छ त्यो उसले हेरेन। त्यस्तो समयमा पनि उसले दण्डवत गर्न सक्यो। त्यस्तो समयमा पनि उसले परमेश्वरलाई धन्यको भनेको छ। याद गर्नुहोस्, आज तपाईँ अनि हामीले आफैले हेऱ्यौँ भने तपाईँ हामी कस्तो, हाम्रो विश्वास कस्तो छ? हामी यति परिस्थिति, हाम्रो सिचुएसनमा हाम्रो अनुहार बदलिन्छ, हाम्रो विश्वास बदलिन्छ। हामी हामी मुडी हुन्छ, हामी मुडी। कहाँको विश्वास, कहाँको बाइबल, कस्तो विश्वासी, सब कुरो बिर्सेर हामी के गर्छौँ? संसारको मान्छे जस्तै हामी के गर्छौँ? हामी प्रतिक्रिया देखाउँछौँ। अयुबलाई हेर्नुहोस्, अयुबले त्यस्तो गरेन। आमेन। अयुबले त्यस्तो गरेन। पहिलो कुरो त घोप्टो परेर दण्डवत गरे त्यस्तो अवस्थामा पनि। अघि परमप्रभुले लानुभयो, परमप्रभुको नामको जय होस् भनेको छ। आज तपाईँ अनि हामीले के सोच्दैछ, तपाईँले के सोच्दै हुनुहुन्छ यस्तो परिस्थितिमा? सकारात्मक रहनुपर्छ हामी, सकारात्मक, पोजिटिभ हुने व्यक्तिले मात्रै दण्डवत गर्न सक्छ। यस्तो समयमा चर्च जान, धेरैजना चर्च परिस्थितिको यस्तो बदलिन्छ नि, चर्च जान छोड्छ, सङ्गति जान छोड्छ, बाइबल पढ्न छोड्छ, प्रार्थना गर्न छोड्छ, जय मसीह भन्न छोड्छ। उसले उसको अनुहारै अलग्गै हुन्छ, उसको मुड अलग्गै हुन्छ, उसको बोली अलग्गै हुन्छ। मैले 35 वर्षको सेवकाई मैले अनुभव गरेको कुरा प्रियहरू याद गर्नुहोस्। तर अयुबलाई हेर्नुहोस्, अयुब इङ्ग्लिसमा अयुब 13:15 हामी हेर्नेछौँ। अयुब 13:15 जब च्याप्टर 13 verse 15, उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि भरोसा राख्नेछु। वाह, तर उहाँको सामु म आफ्ना चालहरू कायम राख्नेछु। बुझ्दै हुनुहुन्छ? Though he slay me, yet I will hope in him. I will surely defend my ways to his face. अयुबले फेरि भन्दैछ यहाँ, अयुब एक जुन बोलेको छ त्यो त सुरुवातको कुरा हो। त्यहाँबाट उसको शरीरमा यस्तो भएको छ, मासु कुँदै झर्छ अरे। त्यस्तो अवस्थामा हड्डी देखिन्छ। अब त्यो चाहिँ 13 अध्याय चाहिँ पछाडि कुरा हो। अघि त्यस्तो अवस्थामा पनि उहाँले मलाई मार्नु भए तापनि म भरोसा गर्नेछु। आमेन। कस्तो पोजिटिभ, कस्तो सकारात्मक। उसको सोचलाई हेर्नुहोस् न, उसको विचारलाई हेर्नुहोस् न। उसले भन्दैछ यहाँ, डिक्लेयर गर्दैछ, उहाँले मलाई मार्नु, म मरे तापनि उहाँमाथि भरोसा गर्न छोड्दिनँ। कहाँको भरोसा, कहाँको विश्वास? नाम मात्रै विश्वासी, नाम मात्रै क्रिस्चियन। त्यति बेला हेर्नुपर्छ मान्छेलाई कसरी रियाक्ट गर्छ त्यो व्यक्ति। याद गर्नुहोस्, मलाई मार्नु भए तापनि म उहाँमाथि भरोसा गर्नेछु र उहाँको सामु म आफ्ना चालहरू कायम राख्ने। त्यस्तो समयमा पनि आफ्नो क्यारेक्टर, आफ्नो ह्याबिट्स त्यसलाई म कायम राख्छु भनेको छ यहाँ। पहिला जस्तो थियो, राम्रो हुँदा कस्तो थियो, नराम्रोमा त्यस्तो हुनुपर्छ। स्वस्थ हुँदाखेरि कस्तो थियो, बिमारी हुँदा पनि त्यस्तै हुन सक्नुपर्छ। तपाईँ सब कुरो राम्रो हुँदा कस्तो थियो, परीक्षा हुँदा कस्तो थियो, त्यो समय तपाईँ त्यही हुनुपर्छ तपाईँ। तर हामी बदलिन्छौँ, हामी नकारात्मक हुन्छ, हामी सकारात्मक होइन, पोजिटिभ होइन, तर हामी नेगेटिभ हुन्छौँ। यो ठुलो शिक्षा क्रिस्चियन्सहरूले सिक्ने कुरो प्रियहरू। मलाई मार्नु भए तापनि म उहाँमाथि भरोसा गर्छु। I will trust in him. Wow, उहाँको सामु चाहिँ म आफ्नो चालहरू चाहिँ कायम राख्छु। याद गर्नुहोस्, क्यारेक्टर चाहिँ भयङ्कर इम्पोर्टेन्ट हो। तपाईँको ह्याबिट भेरी इम्पोर्टेन्ट हो। याद गर्नुहोस्, यदि तपाईँले प्रतिक्रिया देखाउनु भयो भने भयो, विश्वास, यत्रो वर्षको विश्वास सब खतम। गवाई बनाउनु धेरै समय लाग्छ प्रियहरू, तर गवाई बिगार्नु जस्ट इन फ्यु सेकेन्ड्स। यस कारणले गर्दा हामी अयुब जस्तै हुनपर्छ। पहिला हामीले हेऱ्यौँ युसुफ कस्तो थियो। Though he slay me, yet I will hope in him. I will surely defend my ways to his face. त्यति बेला मान्छेलाई हेर्ने होइन, परमेश्वरलाई हेर्नुपर्छ। परिस्थितिलाई होइन, परमेश्वरलाई हेर्नुपर्छ। भरोसा गर्न सिक्नुपर्छ हामीले। आफ्नो हाम्रो जुन चाहिँ आदत मुखबाट बोली पनि बदलिन्छ हाम्रो त्यति बेला। हेर्नुहोस् है, बोली पनि बदलिन्छ। विश्वासी हाम्रो त्यो शब्दहरू पनि आउँदैन त्यति बेला, नेगेटिभ हुन्छ। हामी आनन्द त होइन त्यति बेला, हामी त रिसाएको हुन्छ हामी। याद गर्नुहोस्, रियाक्ट गर्छौँ हामी।
यो कुरा हामीले बुझ्नुपर्छ प्रियहरू। सकारात्मक कठिनाइको समयमा पनि, परिस्थितिहरू खराब परिस्थितिहरूमा पनि, परीक्षामा पनि तपाईँ परमेश्वरमा सकारात्मक पोजिटिभ हुनुपर्छ। अब हामी पावल अनि साइलासलाई हेर्नेछौँ। सिलासलाई अघि जेलमा राखियो, कठिनाइको सामना गर्न पर्यो, तरै पनि पावल अनि सिलास चाहिँ सकारात्मक उयो के भयो त्यहाँ सकारात्मक देखिए उनीहरू, they were very positive. प्रेरितको पुस्तक 16 अध्याय त्यसको 25 पदलाई हामी हेर्नेछौँ। Acts chapter 16 verse 25. At midnight, Paul and Silas were praying and singing hymns to God, and the other prisoners were listening to them. अनि मध्यरातमा पावल अनि सिलास प्रार्थना गरिरहेका र परमेश्वरको भजन गाइरहेका थिए, अनि कैदीहरूले उनीहरूको सुनिरहेका थिए। आमेन। रगत पक्ष छ, कुटेर घावै घाउ बनाएको छ, दबाई कसैले लगाइदिएन, कसैले ब्यान्डेज गरिदिएन, जेलभित्र हालिदिएको छ, जिउ जल्दैछ, पोल्दैछ भतभती। तर मध्यरातमा पावल अनि सिलासले कति सकारात्मक, रुनु समय हो नि त त्यो चाहिँ। आइया भयो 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 प्रभु भयो, बहुत सेवा गरेँ मैले तपाईँको, बहुत सेवा गरेँ, अब त भयो, अब यस्तो अवस्थामा पुग्यो हामी, यति कुटाइ खानु हामीले, जेलमा जानु। हेर्नुहोस् त, त्यो बोल्यो भनेन नि। मध्यरातमा बाइबलले के भन्छ? मध्यरातमा पावल अनि सिलास प्रार्थना गरिरहेका थिए। They were praying, प्रार्थना गरिरहेका थिए र परमेश्वरको भजन गाइरहेका थिए। They were singing, आराधना गरिरहेका थिए उनीहरूले। अघि अनि कैदीहरूले चाहिँ उसको के गरेका थिए? सुनिरहेका थिए। आमेन। त्यहाँ नेगेटिभ भएर को प्रभुको महिमा हुन्थ्यो? हुँदैन थियो नि त। तर त्यस्तो समयमा पनि उनीहरूले प्रभुको महिमा गरेका थिए। प्रार्थना गर्न छोडेनन्, भजन गाउन छोडेन, आनन्दित हुन छोडेन, सकारात्मक रहे। हेर्नुहोस् त, यस्तो अवस्था तपाईँ र मेरो भयो भने के हुन्छ होला हौ? हेर्नुहोस् त, भयो अब प्रभुलाई छोडिदिए, त्याग दिन्छु भनेर हामी सायद उयो गर्थ्यौँ होला। तर पाउल अनि सिलासलाई हेर्नुहोस्, त्यहाँबाट कस्तो महिमा भएको छ। यदि तपाईँ नै सकारात्मक भयो भने नि परमेश्वरले तपाईँद्वारा ठुलो ठुलो काम गर्न चाहनुहुन्छ। त्यो चाहिँ तपाईँको गवाही हो। पाउल अनि सिलास चाहिँ सकारात्मक भएको हुनाले नि त्यहाँबाट हेर्नुहोस् के महिमा भयो। त्यो सुबेदार, त्यो जेलर, त्यो आएर उसले दण्डवत गरेर उसले त्यहाँ माफी मागेको छ, आफ्नो घरमा लगेर उसको उनीहरूको घाउलाई धोएको छ, वचन सुनेको छ। याद गर्नुहोस्, वचन सुनेको छ, पुरा परिवारसहित उसले विश्वास गरेको छ। प्रभुले नि हाम्रो त्यो परिस्थितिबाट, तपाईँ कुनै नि खराब परिस्थितिमा भए तापनि परमेश्वरले एउटा असल अथवा भलाइ परमेश्वरले एउटा परिस्थिति परिणत गर्नुहुन्छ अथवा सुरु गर्दै हुनुहुन्छ। याद गर्नुहोस्, युसुफलाई पनि हामीले हेऱ्यौँ, अयुबलाई पनि हेऱ्यौँ, पाउल अनि सिलासलाई पनि हेर्दैछौँ। About midnight, Paul and Silas were praying and singing hymns to God, and the other prisoners were listening to them. अनि त्यो कत्रो त अब मलाई यस्तो लाग्छ खालि त्यो दरोगा मात्र होइन, त्यहाँको कैदीहरू पनि के भएको छ, कैदीहरूले पनि प्रभुलाई अवश्य विश्वास गरेको हुनुपर्छ। किनभने जेल खोलियो नि त, उनीहरूले भजन स्तुति गर्दाखेरि एकदम उनीहरूको ताला तोडिएको छ, उनीहरू जेल खोलिएको छ अघि। अनि यो चाहिँ यस्तो परिस्थितिमा परमेश्वरले के गर्नुहुन्छ, God can turn bad into good. खराबबाट परमेश्वर भलाइ उत्पन्न गर्न सक्नुहुन्छ। परिस्थिति कस्तै नै किन नहोस्, तपाईँ यदि सकारात्मक अनि विश्वासयोग्य हुनु, सकारात्मक भनेको चाहिँ पोजिटिभ भनेको चाहिँ खालि मैले यहाँ पोजिटिभ थिङ्किङ भन्ने कुरो होइन। यहाँ संसारको माइक्रो सोलो साइकोलोजिकल जुन चाहिँ गुरुहरूले सिकाउँछ नि, पोजिटिभ, बी पोजिटिभ, त्यो बी पोजिटिभ भनेको चाहिँ विश्वासमा पोजिटिभ भनेको, विश्वासमा तपाईँ सकारात्मक हुनु भनेको। परिस्थिति कतै के भए तापनि तपाईँ चाहिँ सकारात्मक हुनुपर्छ। दुनियाँ एक तर्फ भए पनि तपाईँ सकारात्मक हुनुपर्छ। हामी चाहिँ के गर्छौँ, मान्छेहरूको बातमा लागेर, मान्छेहरूको कुरामा लागेर त्यस्तै हुन खोज्छौँ अनि त्यही कुरामा रियाक्ट गर्छौँ हामी। त्यति बेला हामी के गर्छौँ, त्यसको प्रभु कतिको दुःखी थियो त्यो हामी हेर्दैनौँ। त्यसले के परिस्थिति ल्याउँदैछ, मण्डलीमा के हुन सक्छ, परिवारमा के हुन सक्छ, त्यसलाई हामी हेर्दैनौँ। तर हामीले चाहिँ त्यहाँ प्रतिक्रिया देखाएर हाम्रो विश्वासको गवाही नै हामी खराब गरिदिन्छौँ प्रियहरू, याद गर्नुहोस्। यसै कारणले गर्दा पावल अनि सिलासबाट हामीले प्रिय सिक्न पर्छ। हालेलुया। चौथो उदाहरणलाई हामी हेर्नेछौँ, सिंहको गुफामा दानियललाई हामी हेर्नेछौँ। Daniel in Lions Den. तपाईँ सबैलाई थाहा छ, दानियललाई त्यहाँ भनेको थियो त्यो पुरा राज्यमा कसैले पनि प्रार्थना नगर्नु, राजालाई छोडेर कसैलाई आदर नगर्नु। तर दानियलले उसको सधैँ नै उसको आदत अनुसार ऊ पूर्वतिर फर्केर उसले के गर्छ, त्यही पनि दरवाजा खोलेर, पहिला चाहिँ खिड्की खोलेर, खिड्की पनि बन्द गरेर, ओ लुकेर होइन, पहिला जस्तो गर्थ्यो त्यस्तै नडराइकन उसले खिड्की खोलेर प्रार्थना गरेको छ। हेर्नुहोस्, मृत्युको खतरा थियो उसलाई। त्यहाँ भनेको छ जसले पनि यो नियम तोड्छ त्यसलाई सिंहको गुफामा हालिन्छ। तर त्यस्तो समय पनि दानियलले परमेश्वरले विश्वास र भरोसा राखे। कायम राख्नुपर्छ, कायम हुनुपर्छ हामी। Despite the threat of death, Daniel remained steadfast in his faith and trusted in God. Daniel 6:22 हेर्नुभयो भने मेरो परमेश्वरले, हेर्नुहोस् है के हुन्छ थाहा छ, उसलाई सिंहको गुफामा हालिदिन्छ। अनि राजा दुखित भएर रातभरि सुत्दा बिहान के चाहिँ भयो, अब दानियललाई त खतम बनायो होला, दानियललाई त खतम गरेर हड्डी सड्डी पनि काराक्रुप बनाएको होला भनेर उसले सोचेर बिहान यसो हेर्नु आएको त दानियल जिउँदैछ। अनि यसो हेरेको त सिंहको मुख बन्दको बन्द छ। कसरी भन्छ नि, सिंहको मन खुला थियो कि बन्द थियो, तर वचनले भन्दैछ सिंहको मुख चाहिँ बन्द थियो। परमेश्वर त्यो मुखलाई खोल्नु दिन भएन। परमेश्वरले त्यो फेभिक्विक पनि लगाउनु भएन, पर कुनै सोल्युसन लगाउनु भएन। हेर्नुहोस् त, दानियलको निम्ति परमेश्वर, हामी कस्तै परिस्थितिमा भए तापनि त्यो कुरो चाहिँ परमेश्वर थाहा हुन्छ नि त। परमेश्वर थाहा थियो अब दानियल चाहिँ कहाँ छ, सिंहको गुफामा छ। अनि सिंहले चाहिँ मान्छेलाई चाहिँ एकै घाँस बनाउन सक्छ, टोकेपछि मान्छे खतम। सिंहले बाघले नि दया माया गर्दैन। हेर्नुहोस् त यहाँ। अनि राजा छक्कै पर्यो। अनि राजाले भन्छ, ए परमेश्वरको प्रिय दास दानियल, जब भनेर उसको प्रशंसा गर्छ त्यति बेला के भन्छ थाहा छ, दानियल 6:22 के भन्दैछ, मेरा परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनु भएको छ र सिंहको मुखहरू बन्द गर्नुभएको छ, अनि तिनीहरूले मेरो हानि गरेका छैनन्। एउटा थिएन सिंह, त्यो धेरै सिंह थियो। मेरो परमेश्वर, कसको परमेश्वरले? तपाईँको परमेश्वरले के पठाउनु भयो? दानियलको परमेश्वरले दानियललाई बचाउनको निम्ति स्वर्गदूत पठाउनु भयो। खालि मुख मात्रै बन्द गरिदिएन, त्यो मुख बन्द गर्नलाई नि स्वर्गदूतलाई पठाएन, स्वर्गदूत आएर मुख ट्याप बन्द गरिदिनु भयो। मेरो परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनु भएको छ र सिंहको मुखहरू के गरिदिनु बन्द। कसै भन्छ आएको आ भयो कि बन्द भयो, होइन, यहाँ क्लियरली लेखेको छ मुख खोल्नै सकेन, बन्दको बन्द, आ पनि गर्न सकेन, त्यसले बन्द गर्नुभएको छ। अनि तिनीहरूले मेरो हानि गरेका छन्, हानि गर्नै सकेन। If God is for us, who can be against us? यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, हाम्रो विरोधी कोही पनि हुन सक्दैन। याद गर्नुहोस्, उसलाई चाहिँ साजिस गरेर त्यो जेलको गुफामा हालेको नि त। तर हामी के गर्दैछौँ, मेरो हानि गरेका छैन, किनकि उहाँको दृष्टिमा ममा निर्दोष पाइयो। म चाहिँ निर्दोष। याद गर्नुहोस्, तपाईँ दोषी होइन, तर तपाईँ निर्दोष हुनुपर्छ। निर्दोष छ भने मात्रै परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। तपाईँ सत्यमा हुनुहुन्छ भने मात्रै परमेश्वर तपाईँको साथ उहाँले दिनुहुन्छ। याद गर्नु, हामी असत्यमा रहेर परमेश्वर मेरो साथमा छ, परमेश्वर सहायता गर्छ भन्नै सक्नुहुन्न तपाईँ। When you're wrong, you're wrong. तपाईँ जब गलत हुनुहुन्छ त्यो तपाईँ गलत हुनुहुन्छ। याद गर्नुहोस् मेरा प्रियहरू, म चाहिँ निर्दोष पाइयो भनेको छ यहाँ। अनि तपाईँको दृष्टिमा, अनि हे राजा, मैले कुनै हानि गरेको छैन, मैले तपाईँको विरुद्धमा कुनै हानि गरेको होइन, मैले त परमेश्वरलाई दिनुपर्ने महिमा गरेको। मानिसले साजिस सोचोस् कि मानिसले के सोचोस् कि, यहाँ डिक्लेयर गरे दानियलले। इङ्ग्लिसमा यस्तो पढ्दैछ, My God sent his angel and he shut the mouths of the lions. एउटा सिंह होइन रहेछ, धेरै सिंह रहेछ। And they have not hurt me. मलाई तिनीहरूले हानि पुर्याउन सकेन, because I was found innocent in his sight. परमेश्वरको दृष्टिमा चाहिँ म के थियो, निर्दोष, परमेश्वरको दृष्टिमा निर्दोष हुनुपर्छ। याद गर्नुहोस्, परमेश्वरको दृष्टिमा नि तपाईँ ठिक हुनुपर्छ। परमेश्वर सब कुरो थाहा हुन्छ, हामीले गरेको राम्रो काम पनि थाहा हुन्छ, नराम्रो काम पनि परमेश्वर थाहा हुन्छ। हामी आमा बाबुबाट, पास्टरबाट पनि लुक्न सक्छौँ, संसारको बसहरूबाट, हामी मान्छेबाट लुक्न सक्छौँ, तर परमेश्वरको दृष्टिमा हामी लुक्न सक्दैनौँ। याद गर्नुहोस्। यसै कारणले गर्दा तपाईँले के गर्दै हुनुहुन्छ, तपाईँले ठिक गर्दै हुनुहुन्छ गरेको छैन, याद गर्नुहोस्। ठिक गर्दै हुनुहुन्छ भने परमेश्वरले चाहिँ स्वर्गदूतलाई पठाएर पनि सिंहको मुखलाई बन्द गर्न सक्नुहुन्छ। अनि तपाईँको दृष्टिमा हे राजा, मैले कुनै हानि गरेको छैन, मैले तपाईँको खराबी गरिनँ, म निर्दोष छु भनेर उसले भन्दैछ। परमेश्वरको अगाडि निर्दोष, मानिसको अगाडि निर्दोष, याद गर्नुहोस्। यसै कारणले हामीले स्तुतिद्वारा, प्रशंसाद्वारा, भजनद्वारा, हाम्रो कमाइद्वारा, हाम्रो जीवनद्वारा, हाम्रो समयद्वारा, हाम्रो ट्यालेन्टद्वारा, हाम्रो आदतद्वारा, हाम्रो व्यवहारद्वारा परमेश्वरको महिमा हुनुपर्छ प्रियहरू। याद गर्नुहोस्। अघि परमेश्वरले के पठाउनु? स्वर्गदूत पठाउनु भयो। याद गर्नुहोस्, मृत्यु खतरा, उसलाई थाहा छ म चाहिँ सिंहको गुफामा, तर उसले केयर गरेन। पोजिटिभ, परमेश्वर हामी के हुनुपर्छ? पोजिटिभ हुनुपर्छ। आमेन। पाँचौँ उदाहरणलाई हामी हेर्नेछौँ शद्रक मेशक अबेदनगो। शद्रक मेशक अबेदनगो। अनि यो चाहिँ नाम चाहिँ उनीहरू खास नाम चाहिँ होइन, उसलाई त्यो भनौँ न नपुंसक जो चिफ कुकले दिएको नाम हो, सेफ भन्छ नि, मास्टर सेफले दिएको नाम हो। त्यही नामले फेमस भए, त्यही नामले फेमस भए, जो चाहिँ देवी देवताको नामहरू थियो त्यो भनौँ न, त्यो नामबाट उनीहरू फेमस भए। बाइबलमा त्यही नाम लेखेको छ। उसको खास नाम के छ हामीलाई थाहा छ, शद्रक मेशक अबेदनगो। नामले केही फरक पर्दैन, याद गर्नुहोस्, कामले फरक पर्छ। हामी यहाँ तिनजना मित्रहरूलाई देख्छौँ, उनीहरू जिउँदै कहाँ गर्यो, उनीहरूलाई जलाउने धम्की दिएको थियो, आगो, जसले पनि दण्डवत गर्यो त्यो मूर्तिलाई हामी के गर्छौँ, हामी आगोमा हाल्छौँ भनेको थियो। थाहा थियो उनीहरूलाई, तर उनीहरू दण्डवत गरेनन्, भने कम्प्रोमाइज गरेन। कम्प्रोमाइज गरेन। हामी चाहिँ के धेरै कम्प्रोमाइज गर्छौँ प्रियहरू, कम्प्रोमाइज गर्छौँ भने हामी बढ्न जाँदा जो घटना छ त्यो भिन्नै कुरो हो। तर यहाँ हामी चाहिँ यसलाई त एकछिन त उनी राजाको अगाडि घोप्टोबाट दण्डवत गरौँ न, पछि त दिल हृदय पत्ता हो, हृदय हामी चाहिँ के गर्छौँ, चाचा होइन हौ, हृदय पत्ता होइन त होइन। यदि उनीहरूले दण्डवत गरेको भए सायद त्यो आगोबाट बाँच्ने त ठुलो गवाई हुन सक्ने थिएन। यहाँ छ त्यो दण्डवत गरेन भने आगोमा हालिन्छ। शद्रक मेशक अब सब घोप्टो परेर दण्डवत गरे त्यो मूर्तिलाई। शद्रक मेशक अबेदनगोले त्यो गरेन। राजाले फेरि भने फेरि एकपल्ट मौका दिन्छ। हामी जब यो ढोल भन्छ न, यो ड्रमहरू जब बज्छ, ढोलकीहरू जब बज्छ, बाजाहरू बज्छ, तिमी फेरि दण्डवत गरेन। हे राजा, तिमीले यो बनाएको मूर्तिलाई हामी के गर्दैनौँ, दण्डवत गर्दैनौँ। हामी हाम्रो परमेश्वरले आगोबाट हामीलाई बचाउनुहुन्छ, नबचायो भने पनि हामी मर्न तयार छौँ, तर तपाईँको मूर्तिलाई हामी के गर्नु छैनौँ, दण्डवत गर्ने हामी तयार छैनौँ। याद गर्नुहोस्, दानियल 3:17 अनि 18 उसले के भन्दैछ, जब यस्तो हेर्नुहोस्, गवाई हेर्नुहोस्, यस्तै हो भने पनि हाम्रा परमेश्वरले जसको सेवा हामी गर्दछौँ हामीलाई त्यस जलिरहेको आगोको भट्टीबाट छुटाउन सक्नुहुन्छ। अनि हे राजा, उहाँले हामीलाई तपाईँको हातबाट छुटाउनु हुनेछ। तर त्यस्तो भएन भने पनि हे राजा, यो कुरा तपाईँलाई थाहा होस्, हामी तपाईँका देवताहरूको पूजा गर्ने छैनौँ, न त तपाईँले खडा गरेको सुनको मूर्तिलाई नै दण्डवत गर्नेछौँ। पुरा डिक्लेयर गरेको यहाँ, नो कम्प्रोमाइज, कुनै सम्झौता छैन यहाँ। एकछिनको लागि दण्डवत गरेर हेरिदिउँ त, दिलले त गरेको होइन हौ, दिलले त गरेको होइन, हामी त्यस्तो भन्छौँ आजकल। सजिलो भएको छ आजकलमा क्रिस्चियनहरूलाई, तर यहाँ त्यस्तो होइन। शद्रक मेशक अबेदनगोले त्यसो गरेन। इङ्ग्लिसमा यसरी छ, if we were thrown into the blazing furnace, the God we serve is able to deliver us from it And he will deliver us from your majesty's hand. But even he does not, we want you to know, your majesty, that we will not serve your gods or worship the image of gold you have set up. एकदम डिक्लेयर गरेको छ, हाम्रो परमेश्वरले बचाउनु सक्छ, तर बचाएन भने पनि मर्न तयार छौँ। के भयो? आमा, राजाको रिस त अझ ठिक छ, यसलाई 7 गुणा बढाइदियो। उनीहरूले हाल्ने मान्छेहरू जलेर मरेको छ, जल्यो भनेको छ। उनीहरूले जब हाल्यो, भित्र 3 होइन त्यहाँ 4जना देखा पर्यो, मानिसको पुत्र जस्तै। मानिसको पुत्र चाहिँ को? कुनै स्वर्गदूत होइन, परमेश्वर पिता पनि होइन, उहाँ प्रभु यीशु ख्रिस्ट हुनुहुन्छ, पुत्र परमेश्वर त्यहाँ देखा पर्नुभयो। 3 होइन 4जना। छक्कै पर्यो। भित्र त मलाई त्यस्तो लाग्छ उनीहरू त भजन गाइराखेका थिए, किनभने राजाले हेऱ्यो नि त के हुँदैछ भित्र, 3जना होइन 4जना। आगो बन्द गरेर बाहिर त एउटा कपाल पनि के भएको छैन, जलेको छैन। आमेन। हेर्नुहोस् त, किनभने उनीहरू पोजिटिभ थिए। जब परमेश्वरप्रति तपाईँ पोजिटिभ हुनुहुन्छ, तपाईँ विश्वासमा पोजिटिभ हुनुहुन्छ, जस्तै परिस्थिति आए तापनि त्यो डेथको रिस्क थियो त्यहाँ, भनौँ न मृत्युको त्यो रिस्क थियो त्यहाँ। आगोमा हाले त आगोले त खतम गरिहाल्यो नि, तर त्यो प्रकार परिस्थितिलाई होइन, उनीहरूले परमेश्वरलाई हेरे, विश्वासमा परमेश्वरलाई हेरे। पोजिटिभ भनेको सकारात्मक हुनु, विश्वासमा सकारात्मक हुनु। तपाईँको विश्वास कस्तो छ? तपाईँको विश्वासले कहिले काम गर्नुपर्छ? राम्रो हुँदाखेरि त सबको विश्वास राम्रो हुन्छ नि। जब परिस्थिति तपाईँको विरुद्धमा परीक्षा हुन्छ, कष्ट दुःख हुन्छ, जब सबै तपाईँको विरुद्धमा हुन्छ, तपाईँ सब खतम भयो अयुब जस्तो, तरै पनि he was positive, सकारात्मक थियो प्रियहरू। यसै कारण यो कुरोलाई हामीले बुझ्न पर्छ। शद्रक मेशक अबेदनगोको जस्तो प्रवृत्ति, उनीहरूको जस्तो यदि आदत सोच विचार हाम्रो भयो भने हामी त्यस्तो व्यक्तिहरू चाहिँ चाहिएको छैन। त्यहाँ त्यस्तो व्यक्तिहरूबाट चाहिँ परमेश्वरले महिमा गर्नु। त्यो परिस्थितिबाट परमेश्वर के गर्नुभयो थाहा छ तपाईँलाई? राजाले एउटा चिठी लेखेको छ, आजदेखि उसो हामी सबैजना शद्रक मेशक अबेदनगोको परमेश्वरलाई हामी के गर्छौँ, हामी सेवा गर्छौँ। कसैले पनि सबलाई चिठी लेख्यो उसले। किन भयो त्यो? किन हुन सक्यो? किनभने they stood for God. परमेश्वरको निम्ति उनीहरू खडा भए। विश्वासमा खडा रहनु भनेको त्यो हो, सकारात्मक सोच्नु भनेको त्यही हो। याद गर्नुहोस्, हामी कम्प्रोमाइज गऱ्यौँ भने खतम। आज सानो सानो सुविधाको लागि अघि हामी कम्प्रोमाइज गर्छौँ, सानो सानो कुरोको लागि हामी कम्प्रोमाइज गर्छौँ। याद गर्नुहोस्, प्रभुलाई दिनुपर्ने भक्तिमा कुनै प्रकारको उयो नगर्नुहोस्। प्रभुलाई दिनुपर्ने दान अनि दशमांशको कुरामा, प्रभुलाई दिनेको समयमा, प्रभुलाई दिने महिमामा, आराधनामा, स्तुतिमा, समयमा कुनै प्रकारको तपाईँले कम्प्रोमाइज नगर्नुहोस् प्रियहरू। याद गर्नुहोस्। छठौँ व्यक्ति जसलाई हामी देख्दैछौँ हन्ना। हन्नाको प्रार्थना, हन्नाको प्रार्थना कति प्रभावशाली प्रार्थना। हन्ना's प्रेयर भन्छ यसलाई। हन्नाको प्रार्थना यति शक्तिशाली प्रार्थना थियो प्रियहरू। अघि थाहा छ तपाईँलाई, ऊ एउटा बाँझो थियो, नानी थिएन। अघि उसले उसको एल्कानाको त्यो भनौँ न उयो पहिलो जेठी बुढीबाट उसले ताना सहनु पर्ने, मान्छेले पनि के के भन्ने उसलाई, अघि मान्छेले हेलचेक्री गर्थ्यो, उसको विरुद्धमा बोल्थ्यो। अनि उसले के गर्यो? गुहार माग्नलाई ऊ मन्दिरमा गएको छ अनि उसले प्रार्थना गरेको छ। अघि उसले आशा राख्यो, उसले विश्वास कायम राख्यो, अनि परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ भने परमेश्वरमाथि उसले भरोसा राख्यो। Hannah remained hopeful and faithful despite her barrenness. त्यो बाँझोपनमा पनि परमेश्वरले मलाई दिनुहुन्छ भन्ने, मलाई सन्तान दिनुहुन्छ भन्ने विश्वास, त्यसलाई भन्छ सकारात्मक सोच्नु। सोच्नु मात्रै होइन, त्यो चाहिँ विश्वास हो। तपाईँको विश्वास, तपाईँको सोच नै तपाईँको विश्वास हो। तपाईँको सोच चाहिँ राम्रो भयो भने तपाईँको काम पनि राम्रो हुन्छ नि त। तपाईँको सोच राम्रो छ भने बोली पनि राम्रो हुन्छ नि त। पहिलो स्यामुएल 1 अध्याय 10 अनि 11 पदलाई पढ्दैछु। First Samuel chapter 1 verse 10 and 11.
अनि उनी हृदयको पीरमा डुबेकी थिइन्। यति साह्रो हृदयमा पीर छ। याद गर्नुहोस्, शरीरमा घाउ छ भने, शरीरमा दर्द छ भने सहन सकिन्छ नि, तर त्यो हृदयमा भएको दर्दलाई चाहिँ सहनु धेरै साह्रो पर्छ। बहुत त्यो शरीरको लागि त घाउ मलम पाइहाल्छ, दबाई पाइहाल्छ। तपाईँलाई ज्वरो आयो, ज्वरोको दबाई छ, भुँडी दुख्यो दबाई छ, टाउको दुख्यो दबाई छ, तपाईँलाई क्यान्सर भयो त दबाई छ, एड्स भयो त्यसको दबाई छ। तर जब हृदयको पीर हुन्छ नि, त्यो चाहिँ धेरैपल्ट मान्छेले बुझ्दैन। ऊ डुबेको छ, त्यसमा डुबेको भनेको नि चुर्लुम्मै डुबेको, पीरमा डुबेको, उसको लागि अरू कुनै कुनै केही उपाय नै छैन भनेको जस्तै। तर त्यस्तोमा पनि र परमप्रभुलाई प्रार्थना गरिन् र भकभकिँदै रोइन रे। प्रार्थना मात्रै गरेन, भकभकिँदै रोक्यो, रोयो, शब्द मुखबाट निस्किन, भित्र मुख मात्रै हल्लिएको देख्यो उसले एलीले जब देख्दाखेरि। अनि उसले के भनी, सायद मातेको होला, तर उसले प्रार्थना गरिरहेको थियो। उसको मुखबाट शब्द निस्केको तर भकानिँदै रोइरहेको थिए। स्वर्गको परमेश्वरले सुनिरहेको थियो। Because she was positive, किन ऊ सकारात्मक थियो। याद गर्नुहोस्, पहिलो सामुएल 1:10 अनि 11 पढ्दैछु। अनि उनले एक भाकल गरिन्, एउटा भाकल उनले के गर्यो र भनिन्, हे सेनाहरूको परमप्रभु, हे परमेश्वर यहोवा, यदि तपाईँले साँच्चै नै आफ्नो दासीको दुःख हेरेर मलाई सम्झिनुहुन्छ र तपाईँको दासीलाई भुल्नुहुन्न र तपाईँकै दासीलाई एउटा छोरा दिनुभयो भने म उसलाई उसको सारा जीवनभरि नै परमप्रभुलाई दिनेछु र उसको शिरमा छुरा लाग्ने छैन। वाह, भनेपछि उसलाई चाहिँ नाजराइट बनाउँछु भनेको। उसको कपाल पनि उसले के गर्ने छ, कोइरिने छैन। फर्स्ट स्यामुएल इङ्ग्लिसमा पढ्दैछु म, First Samuel chapter 1, 10 and 11. In her deep anguish, Hannah prayed to the Lord, weeping bitterly, and she made a vow, saying, Lord Almighty, if you will only look on your servant's misery and remember me and not forget your servant, but give her a son, then I will give him to the Lord for all the days of his life, and no razor will ever be used on his head. कस्तो भाकल, कस्तो प्रण गर्यो उसले। अहिलेको शब्द कसम खानु भनेको नि, उसले प्रण खायो, प्रण गर्यो भनेको। उसले त्यहाँ के एउटा परमेश्वरको बाचा बाँधेको छ उसले, तपाईँले मलाई छोरा दिनुभयो भने त्यसले तपाईँको सेवा गर्नेछ। जन्मिनुभन्दा अगाडि स्यामुएलले परमेश्वरको सेवा गर्छ भन्ने निर्णय चाहिँ हन्नाको हो। याद गर्नुहोस्, हन्नाको हो। याद गर्नुहोस्, तपाईँले आफ्नो छोराछोरीको निम्ति के सोच्दै हुनुहुन्छ? अघि कस्तो के सोच्दै हुनुहुन्छ? कतिजना चाहिँ मेरो छोराछोरीले प्रभुको सेवा गरोस् चाहन्छ। हन्नाले त्यो सोच्यो, मेरो छोराले चाहिँ परमेश्वरको सेवा गर्नुपर्छ, किनभने छोरा दिएपछि छोरा चाहिँ उसकै हो, परमेश्वरको हो। अनि उसको टाउमा माथि चाहिँ कहिले पनि छुरा चल्ने छैन भनेपछि चाहिँ ऊ चाहिँ अब नाजरेन उसलाई त्यो बनाउने छ। अघि परमेश्वरको भाकाल त्यस्तो गर्यो होइन। हामी के देख्दछौँ, परमेश्वर साँच्चै उसको प्रार्थना सुन्यो। ठिक एक वर्षमा उसलाई परमेश्वरले छोरा दियो। उसले जब आमाको दुध छोड्यो, आफ्नो धेरैपल्ट हामी के गर्छौँ, भाकल गर्छौँ, कसम खान्छौँ, ओ प्रभु भन्छौँ, पाएपछि खत्तम। परमेश्वरको प्रार्थना सुनेपछि भइगयो खत्तम। हामी मुक्रिन्छौँ, हामी के बदलिन्छौँ, हाम्रो एटिट्युड बदलिन्छ, हाम्रो सोच बदलिन्छ, हामीले गरेको त्यो भाकलहरू सबै कहाँ जान्छ थाहा छैन। यहाँ उसले त्यो बिर्सेन। दुध छुडाउने बित्तिकै त्यो नानीलाई मन्दिरमा छोडेको छ। कुन आमा कुन बाउले यस्तो गर्न सक्छ होला? याद गर्नुहोस्। त्यही स्यामुएल सानोबाट नै परमेश्वरको आवाज सुन्ने भयो। त्यही स्यामुएल जसले चाहिँ साउल राजा अनि दाउद राजालाई राजा बनी अभिषेक गर्न सक्यो। And he was the prophet. त्यति मात्रै होइन, ऊ याजक पनि थियो, हाई प्रिस्ट, महायाजक, मन्दिरमा सेवा गर्ने याजक, जज थियो, जज। त्यति मात्र होइन, ऊ prophet, he was the prophet. दुई दुईवटा राजालाई अभिषेक गर्ने व्यक्ति चाहिँ को होला? साधारण व्यक्ति हो? किन? आमाको त्यो सकारात्मक भनौँ न उसको एटिट्युडले गर्दा, उसको विश्वास। तपाईँ अनि हामी पनि त्यस्तै हुनुपर्छ प्रियहरू। क्रिस्चियन क्रिस्चियन भनेर हुँदैन। क्रिस्चियन चाहिँ सब राम्रो देख्दा खुसी भएर नाच्नु मात्रै होइन। जब तपाईँ सब कुरो तपाईँको विरुद्धमा हुन्छ त्यति बेला नाचेर देखाउनुहोस् न, त्यति बेला प्रार्थना गरेर देखाउनुहोस् न, त्यति बेला शद्रक मेशक अबेदनगो जस्तो बोल्डनेस हुनुहोस् न, दानियल जस्तो हुनुहोस् न। अघि यस्तो कठिनाइको परिस्थितिमा पनि परमेश्वरप्रति हामी भनौँ न सकारात्मक हामीले विश्वास राख्नुपर्छ। आमेन। अब म सक्न लागेको छु। यर्मिया म अलरेडी भनेको छ, यर्मिया 29:11 मा, Jeremiah chapter 29 verse 11 मा यस्तो भन्छ, इजरायलको सामना भनौँ न गर्ने चुनौतीकोहरूको बावजुद इजरायलमा अब इजरायलले कस्तो कस्तो सामना गर्नु पर्यो यति बेला। यर्मिया पनि एउटा, थाहा छ तपाईँलाई, यर्मिया पनि एउटा त्यति बेला कमारा थियो, कमारा स्लेभ थियो त्यति बेला। जिदिकाको समयमा ऊ चाहिँ के भएको थियो त्यहाँ, त्यो स्लेभ थियो ऊ। त्यस्तो समयमा पनि यर्मियाले आशा राख्यो। यर्मियाले उस उत्साहको शब्द बोलेको छ, परमेश्वरको योजनाको विषयमा उसले भरोसा राखेको छ। हो, परिस्थिति होइन, तर परमेश्वरको भलाइ, परमेश्वरमा कसरी भरोसा राख्ने, कसरी सकारात्मक बन्ने उसले त्यो भनेको छ। यर्मिया 29:11 भन्छ, किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु सो म जान्दछु। परमेश्वरले के भन्दै चाहनुहुन्छ हामीलाई? तिमीहरूको विषयमा जुन विचार राखे, परमेश्वर हाम्रो निम्ति विचार राख्नु भएको छ, परिस्थिति हेरेर होइन, नराम्रो होइन। हेर्नुहोस् त, ती खराबीको होइनन्, तर तिमीहरूलाई भविष्य दिन्छ। भविष्य र आशा दिनलाई शान्तिका विचारहरू हुन् परमप्रभु भन्नुहुन्छ। यस्तो समयमा पनि यर्मियाले इजरायलीहरूलाई चुनौती दिएको छ, सकारात्मक बोलेको छ। Against the problem, against the situation, परिस्थिति समस्याको विरुद्धमा खडा हुनुपर्छ प्रियहरू। याद गर्नुहोस्, याद गर्नुहोस्, विश्वासी जीवन चाहिँ परीक्षाको विरुद्धमा, कष्ट दुःख कठिनाइले सहेर हामी खडा हुनुपर्छ। सबैभन्दा नि त्यो शैतानको हरेक अग्निबाणलाई के गरेर उ गरेर हामी त्यो खडा हुन सक्नुपर्छ भनेको छ त्यहाँ। यसै कारणले हामी आत्मिक युद्धमा छौँ। We are in spiritual battlefield. यसै कारणले गर्दा हामीले कस्तै चुनौती किन होस्, कठिनाइ होस्, समस्या होस्, दुःख होस्, बिमारी होस्, हरेक समस्या होस्, आर्थिक समस्या होस्, यस्तो यस्तो समस्या जुन डक्टरले ठिक गर्न सक्दैन, मान्छेले ठिक गर्न सक्दैन, आफैले ठिक गर्न सक्दैन, पैसाले ठिक गर्न सक्दैन, तर परमेश्वरलाई सब कुरो थाहा छ। किन परमेश्वर तपाईँको निम्ति विचार गर्दै हुनुहुन्छ। अनि त्यो विचार चाहिँ त्यो विचारले चाहिँ तपाईँलाई आशा दिन्छ, त्यो विचारले तपाईँलाई के गर्छ, उत्साह दिन्छ। हेर्नुहोस् त, सो म जान्दछु ती खराबीको होइनन्। परमेश्वर जुन विचार गर्दै हुनुहुन्छ त्यो खराबीको होइन प्रियहरू, तर तिनीहरूलाई भविष्य, त्यसले भविष्य दिन्छ। तर त्यो परिस्थितिमा खडा हुनुपर्छ। बी पोजिटिभ, सकारात्मक हामी खडा हुन सक्नुपर्छ। त्यसले आशा दिन्छ हामीलाई। शान्तिका विचारहरू हुन्, परमेश्वर हामीलाई शान्ति दिनुहुन्छ। म इङ्ग्लिसमा पढ्दैछु, For I know the plans I have for you. परमेश्वर तपाईँको निम्ति एउटा योजना बनाउनु भएको छ, याद गर्नुहोस्। Declares the Lord, plans to prosper you and not to harm you. तिमीलाई गर्नको निम्ति होइन, तिमीलाई भनौँ न हार्म भनेको तपाईँलाई घटी गर्न या त तपाईँलाई घाटा गर्न, हानिमा पुर्याउनेको निम्ति होइन, तर परमेश्वर भविष्य परमेश्वरको हातमा छ। याद गर्नुहोस्, परिस्थिति होइन, परिस्थितिको हामी चाहिँ के नहौँ अरे, परिस्थितिको हामी गुलाम नहौँ। कसैले भनेको छ नि, शैतान त के हो, शेर अरे, शेर गर्जने सिंह जस्तो भने सिंह हो, सिंह हो। यहाँ भनेको छ, कसैले भनेको छ शैतान त सिंह हो, तर त्यो सिंहको चेन चाहिँ कसको हातमा छ अरे, यीशुको हातमा छ अरे। किनभने यीशु चाहिँ यहुदाका गोत्रको के हो, सिंह हुनुहुन्छ। Is the lion of king of Judah.
यहूदा गोत्रको सिंह हुनुहुन्छ। शैतान उहाँको हातमा छ, शैतानलाई जितेको छ। याद गर्नुहोस्, समस्या शैतानबाट आओस् कि परमेश्वरबाट आओस्, तपाईँले जान्ने केही आवश्यकता छैन। समस्या समस्या हो नि त, तर त्यो समस्यालाई कसरी टेकल गर्ने, त्यसलाई तपाईँको विश्वासले टेकल गर्नुपर्छ। कसरी त्यसलाई सहने विश्वासले, कसरी त्यसलाई त्योमाथि हाबी हुने, त्योमाथि कसरी जित हुने तपाईँको विश्वासले। यसै कारणले गर्दा प्रियहरू, मैले तपाईँलाई 7वटा उदाहरणहरू आज बताएको छु। याद गर्नुहोस्, नयाँ नियमबाट पुरानो नियमबाट। अघि यस्तो कठिनाइ समस्याहरू भइ जाँदै हुनुहुन्छ भने, कष्ट दुःख भएर कसैले तपाईँलाई बुझ्दैन, कसैले तपाईँलाई मन पराउँदैन, कसैले पनि तपाईँलाई साथ दिँदैन, अवस्था खराब छ, शारीरिक अवस्था, आर्थिक अवस्था, भौतिक अवस्था, आत्मिक अवस्था, याद गर्नुहुन्छ। परिस्थितिले त तपाईँलाई कमजोर नगरेको होस्, परिस्थितिले तपाईँलाई कमजोर नगरे। हामी चाहिँ परिस्थिति पनि आउने बित्तिकै हामी के गर्छौँ, हाम्रो पासा पल्टिन्छ, हामी रङ देखाउन थाल्छौँ। हाम्रो त्यहाँ विश्वास त देखाउने होइन, त्यहाँ हामीमा भएको शैतानमा भएको त्यो गुणहरू हामी त्यहाँ देखाउन थाल्छौँ। मान्छेमा भएको पुरानो गुणहरू, पुरानो स्वभाव त्यो देखिन्छ। याद गर्नुहोस्, होइन, स्ट्यान्ड अलोन, एक्लै तपाईँ उभिन सक्नुपर्छ। याद गर्नुहोस्, सबै तपाईँको आफ्नो भाइहरू पनि उसको विरुद्धमा थियो, युसुफको विरुद्धमा, तरै पनि ऊ प्रभुको निम्ति खडा भयो। राजा अनि पुरा प्रजा शद्रक मेशक अबेदनगो अनि दानियलको विरुद्धमा थियो, मान्छेहरू उसको विरुद्धमा थिए, साजिसहरू षड्यन्त्रहरू रचे, तर त्यसबाट उकास्ने चाहिँ परमेश्वर हुनुहुन्छ। याद गर्नुहोस्, सिंहको मुखलाई पनि बन्द गर्न सक्नुहुन्छ भने सोच्नुहोस्, आगोबाट परमेश्वर बचाउन सक्नुहुन्छ, त्यो परमेश्वर कस्तो होला? त्यो परमेश्वर के तपाईँलाई देख्दैन? त्यो परमेश्वर आज सुतिरहनु भएको छ? कि परमेश्वरलाई थाहा छैन? याद गर्नुहोस्, सिंह गुफा हाल्ने बित्तिकै मुख आ गर्दै खतम। एउटा सिंह थिएन, धेरै सिंह थियो त्यहाँ, तर परमेश्वरलाई थाहा छ। At the right time परमेश्वर सही वक्तमा परमेश्वर काम गर्नुहुन्छ। याद गर्नुहोस्, तर तपाईँ पोजिटिभ हुनुपर्छ। अघि त्यसको के कन्सिक्वेन्स तपाईँ त्यसको परिणाम के हुन्छ त्यो विचार गर्नु पर्दैन। र यो पोजिटिभ अनि परमेश्वरको पक्षमा, परमेश्वरले गरेको जस्तै परमेश्वरमा सत्य, परमेश्वरमा तपाईँ एकदम ठिकै हुनुहुन्छ भने, निर्दोष हुनुहुन्छ भने त्यहाँ कुनै प्रकारको समस्या आउँदैन। परमेश्वरले निकास गर्नुहुन्छ। पहिलो कोरिन्थी 10:13 त्यही भन्छ, तिमी जुन परीक्षामा पर्छौ, कुनै मानिस कुनै यस्तो परीक्षामा पर्दैन अरे, सहन भन्दैछ, तर परमेश्वरले बाहिर निस्कन उपाय पनि गर्नुहुन्छ अरे। तर त त्यो चाहिँ के हो? तपाईँको विश्वास हुन्छ, तपाईँको प्रार्थना। के त्यस्तो समय त प्रार्थना गर्न सक्नुहुन्छ? त्यस्तो समय चर्च जान सक्नुहुन्छ? तपाईँ गरिबीमा के परमेश्वर तपाईँले दिन सक्नुहुन्छ? याद गर्नुहोस्, यो धेरै कुरा आउँछ यहाँ। हामी विश्वासी जीवन मात्रै भनेर हुँदैन, क्रिस्चियन भनेर मात्रै हुँदैन, हामीले गर्नुपर्ने कर्तव्य हामीले गर्नुपर्छ। याद गर्नु, तपाईँ विश्वासयोग्य हुनुभयो भने नि परमेश्वर तपाईँप्रति विश्वासयोग्य। यो जतिजना भनेको छन् यिनीहरू सबै परमेश्वरप्रति विश्वासयोग्य थिए, यसका परमेश्वर उनीहरूप्रति विश्वासयोग्य रहनुभयो। त हामीले के छ, हामी के विश्वासद्वारा हामीले के गर्नु पर्दैन? विश्वास गर्नुहोस्, खालि विश्वासद्वारा त्यो काम गर्नुहोस् न, परमेश्वर सब कुरो तपाईँ ठिक गर्नुहुन्छ। आमेन। यसै कारण आज हामीले कठिन परिस्थितिमा कसरी सकारात्मक हुनु त्यो कुरालाई हेरेको छ। How to remain positive in difficult situations, यो वचनहरू हामीले हेरेका छौँ। प्रभुले आजको वचनमा हामीलाई प्रियहरू धेरै धेरै आशिष दिएका हुन्। म आशा गर्छु तपाईँले जे पनि अघि सुन्नुभयो, जे पनि तपाईँले सिक्नुभयो, म आशा गर्छु तपाईँले अघि प्रभुमा यही कदमलाई चालेर, यही उदाहरणलाई हेरेर, बाइबलको उदाहरणलाई हेरौँ न हामी। अब मान्छेको कसले कस्तो छ त्यो होइन, हेरौँ मान्छेलाई हेऱ्यो तब खतम। No one is perfect. तर परमेश्वरलाई हेर्नुपर्छ, तपाईँले परमेश्वरलाई हेर्नुपर्छ, प्रभुलाई हेर्नुपर्छ, वचनलाई हेर्नुपर्छ, यी उदाहरणहरूलाई हामीले हेर्नुपर्छ। त्यहाँबाट तपाईँको जीवन कसरी कहाँदेखि कहाँ पुर्याउँछ अघि, र परमेश्वरलाई महिमा भएको होस्। आजको वचनद्वारा प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिएका हुन्। हुन्छ, सबैलाई जय मसीह, गड ब्लेस you.
हुन्छ, सानो प्रार्थना गरौँ है ल। पहिला सानो प्रार्थना गरौँ, त्यहाँबाट फेरि कति बिमारीहरूको लागि प्रार्थना छ। ओके, अन्त प्रार्थना गरिन्छ। परमेश्वर पिता धन्यवाद, आज हामीले वचनलाई हेऱ्यौँ। कठिन परिस्थितिमा, परीक्षामा, दुःख कष्ट, बिमारीमा, हाम्रो कमीमा, हाम्रो घटीमा पनि प्रभु हामी कसरी विश्वासयोग्य हुनुपर्छ त्यो कुरो हामी त्यसलाई कसरी चाहिँ सकारात्मक हुने प्रभु त्यो कुरो आज तपाईँले हामीलाई सिकाउनु भएको छ। आशिष अनुग्रह गर्नुहोस् प्रभु। म बिन्ती गर्छु जतिजनाले वचन हेर्नेछन् सबैलाई सकारात्मक हुनमा तपाईँले सहायता गर्नुहोस्, किनभने बाइबलमा भएको घटनाहरूलाई हामी हेरेका छौँ, ती सत्य हुन्। प्रभु तपाईँ कसरी उनीहरूप्रति विश्वासयोग्य ठहरिनुभयो, कसरी तपाईँले उनीहरूको भलाइ गर्नुभयो भन्ने कुरोलाई हामी हेऱ्यौँ। You can change the situation. परिस्थितिलाई तपाईँले पल्टाउन सक्नुहुन्छ। खराबीलाई तपाईँ प्रभु असल कुरामा तपाईँले परिणत गर्न सक्नुहुन्छ। महिमा, आदर, प्रशंसा, भक्ति सबैलाई तपाईँलाई दिँदै बिन्ती माग्छु येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ।